I think in Nepal, मलाई लाग्दछ कि यो नेपालमा is going to be very popular. नेपालमा लोकप्रिय हुँदै गइरहेको छ र यसलाई हामीले अझै विस्तार गर्नुपर्छ। किन गर्नुपर्छ थाहा छ? आफ्नो शरीरलाई स्वस्थ बनाउनका लागि। किन गर्नुपर्छ थाहा छ? समाजमा अझै पनि विकृतिहरू छन्, महिला हिंसाका घटनाहरू घटिरहेका छन्। त्यस हुनाले मैले विभिन्न व्यक्तिहरूलाई जोड लगाएको छु कि तपाईँहरू विभिन्न जिल्लाहरूमा, पालिका पालिकाहरूमा खास गरिकन लेडिजहरूलाई, गर्ल्सहरूलाई, छोरीहरूलाई ताइक्वान्दोको तालिम दिनुहोस्। त्यो दिइसकेपछि तपाईँमा आत्मविश्वास बढ्छ। तपाईँ एक्लै पनि हिँड्न सक्नुहुन्छ। कसैले कर्के आँखाले हेऱ्यो भने त्यसलाई तपाईँ सामना गर्न सक्नुहुन्छ। र विभिन्न जिल्लाहरूमा, विभिन्न पालिकाहरूमा विभिन्न व्यक्तिहरूले अभियान चलाइ पनि रहेका छन् र मैले त्यो अभियानलाई अघि बढाउनका लागि प्रेरित पनि गरेको छु। प्रदेश प्रदेशमा पनि यस्तै अभियान चलोस्। अस्ति मात्रै म मधेस प्रदेशमा गएको थिएँ। त्यहाँ मधेस प्रदेशको सरकारसँग पनि यो सेल्फ डिफेन्सको लागि, ताइक्वान्दोको लागि स्कुल स्कुलमा, पालिका पालिकामा विद्यार्थीहरूलाई, त्यसमा पनि केटीहरूलाई, छोरीहरूलाई विशेष तालिम दिनुहोस्। छोरीहरूलाई तालिम दिनुहोस् भन्दाखेरि छोरालाई नदिनुहोस् भन्ने होइन। छोराले पनि लिने हो, छोरीले पनि लिने हो।